हरि ओम मङ्गलं भगवन् विष्णु मङ्गलं गरुडध्वज मङ्गलं पुण्डरीकाक्ष मङ्गलायतनो हरे। समादरणीय दर्शक महानुभावहरू नमस्कार। म ज्योतिष पण्डित लक्ष्मीप्रसाद भण्डारी झापा दमकबाट। सदाका दिवसमा झैँ आज पनि प्रातःकालीन राशिफल विशेष कार्यक्रम लिएर उपस्थित भइसकेको छु। हजुरहरू हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ र यो कार्यक्रम हजुरहरूलाई कस्तो लाग्दैछ, आफ्ना मनमा भएका प्रतिक्रियाहरू दिन नभुल्नुहोला। आज पहिलो पटक हजुर यो च्यानलमा उपस्थित हुनुभएको छ भने कृपया सब्सक्राइब गर्न नभुल्नुहोला र नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोला, जसका कारणले दैनिक जीवनमा अत्यावश्यकीय उपयोगी जानकारीहरू हजुरलाई यस च्यानलद्वारा प्राप्त हुनेछन्। यस कार्यक्रम मार्फत हजुरहरूले आजको पञ्चाङ्ग, आजका बार बेलाहरूलाई र आजका दिनमा बित्ने अत्यन्त शुभ र अत्यन्त अशुभ समयहरू कुन कुन समयमा रहेका छन्, आज जन्मिने नानीहरूको प्रथम नामाक्षर के रहनेछ, आज काल र पास कुन कुन दिशामा रहनेछन्, तिथिका आधारमा, नक्षत्रका आधारमा, बारका आधारमा कतातिरको दिशा घातयुक्त रहेको छ, योगिनी कुन दिशामा रहनेछन्, आजको सूर्योदय र सूर्यास्त र आजको दिनमान के कति रहेको छ लगायतका जानकारीहरू दिने उद्देश्यले यो कार्यक्रमको निर्माण गरिएको छ। हजुरहरू अन्तिमसम्म भिडियोमा रहेर आफ्ना जीवनका अत्युपयोगी जानकारीहरूलाई लिनुहोला। सर्वप्रथम लागौँ आजको पञ्चाङ्गतर्फ। आज मिति 2081 साल भदौ महिनाको 22 गते शनिबार, तदनुसार सेप्टेम्बर 7 तारिक सन् 2024, नेपाल सम्बत 1144, कालयुक्त नाम गरेको संवत्सर सूर्य दक्षिणायन, वर्षा ऋतु सूर्य र चन्द्रमाको आधारमा भाद्र शुक्ल पक्षको चतुर्थी तिथि। चतुर्थी तिथि 20 घडी 39 पला यानि कि दिउँसोको 2 बजेर 5 मिनटसम्म रहनेछन् भने तत्पश्चात पञ्चमी तिथिको सुरुवात हुनेछ। चित्रा नक्षत्र 12 घडी 21 पला अथवा बिहानको 10 बजेर 42 मिनटसम्म रहनेछन् भने तत्पश्चात स्वाति नक्षत्रको सुरुवात हुनेछ। ब्रह्मयोग 41 घडी 49 पला, त्यस्तै वाणिज्य करण रहेका छन् भने आनन्दादि योगमा काण्ड योग रहेको छ। आजका चन्द्रमा दिनभर तुला राशिमा गोचर गर्नुहुनेछ भने तुला राशिका चन्द्रमाको रङ श्वेत रहने र गरेका कार्यहरू सिद्धि हुने शास्त्रीय मान्यता रहेको छ। आज सूर्योदय बिहान 5 बजेर 46 मिनटमा भए भने सूर्यास्त साँझको 6 बजेर 16 मिनटमा हुनेछ। दिनमान रहेको छ 31 घडी 15 पला यानि 12 घण्टा 30 मिनटको आजको दिनमान रहनेछ। आज योगिनी दक्षिण पश्चिम यानि नैऋत्य कुनामा रहनेछन् भने दिउँसो 2 बजेर 5 मिनटसम्म भद्रा रहेको छ। आज काल पूर्व दिशामा रहनेछन् भने पास पश्चिम दिशामा रहनेछन्। यात्रा गर्दा शुभकर्म थाल्दाखेरि जहिले पनि काल दाहिने र पास देब्रे पारेर हिँड्नु पर्दछ। योगिनी र कालपासलाई कहिले पनि सम्मुख बनाएर कार्यको सुरुवात गर्न हुँदैन। तसर्थ आजको दिनमा पूर्वतर्फ र दक्षिण पश्चिमतर्फका कार्यहरूलाई सकभर स्थगित गरिदिनुहोला र नगरी नहुने अत्यावश्यक कर्महरू छन् भने पश्चिम र उत्तर दिशाको तर्फबाट यात्राको र कुनै पनि शुभ कर्मको सुरुवात गर्नुहोला। गतिको आधारमा हेर्ने हो भने 22 गते राजबाण भए तापनि सूर्य गतांशको आधारमा आज कुनै पनि बाणहरू रहेका छैनन्। अब लागौँ आजका शुभ र अशुभ बार बेलाहरूको समय चक्रतर्फ। आज बिहान 5 बजेर 46 मिनटमा सूर्योदय हुनेछ। तत्पश्चात 7 बजेर 15 मिनटसम्म 5:46देखि 7:15सम्म कालबेला रहेको छ। यस समयमा कुनै पनि शुभ कर्मको र यात्रा आदिको सुरुवात नगर्नुहोला। 7:16देखि 8:46सम्म शुभ समय रहेको छ।
8:47देखि 10:18सम्म रोग बेला, 10:19देखि 11:49सम्म उद्वेग बेला, 11:50देखि 1:20सम्म चर बेला रहेका छन्। उद्वेग र चर बेलालाई सामान्य बेलाका रूपमा हेरिन्छ। त्यसै गरेर 1:21देखि 2:51सम्म लाभ बेला रहेको छ। 2:52देखि 4:22सम्म अमृत बेला रहेको छ भने आजको दिनको अति उत्तम अमृत बेला चाहिँ 1:20देखि 4:22को भित्रमा रहेको छ। हजुरहरूले कुनै पनि अति आवश्यकीय, नवीन र जीवन उपयोगी कार्यलाई थालनी गर्दै हुनुहुन्छ भने 1:20देखि पछाडि 4:20को भित्रमा गर्नुहोला भने 4:22देखि 6:16सम्म अथवा सायं सूर्यास्त हुन्जेलसम्म कुनै पनि प्रकारका शुभ कर्महरूको थालनी नगर्नुहोला, जुन समयमा काल बेला रहेको जानकारी गराउँदछु। आज जन्मिने नानीहरूको, बालकहरूको नामको पहिलो अक्षर रहनेछ रा, री, रु, रे, रो। र रात्रिका समयमा जन्मिने नानीहरूको ता, ती, तु, ते बाट नामको प्रथम अक्षर सुरुवात हुने। अब लागौँ आजको राशिफलतर्फ। पहिलो राशि रहेको छ मेष राशि। मेष राशि हुनुभएका महानुभावहरूका लागि आजको समय शुभ रहेको छ। धन लाभ होला, बोलीको प्रभाव पर्नेछ। युवा युवतीहरूले मनलाई सम्हाल्न नसक्दाखेरि हानि हुने योग रहेको छ भने शाखा सन्तानबाट सुखको अनुभूति होला, सुख प्राप्त गर्न सक्नुहोला मेष राशि भएका महानुभावहरूले। वृष राशि। वृष राशि हुनुहुने महानुभावका निम्ति आजको समय सामान्य रहेको छ। व्यर्थमा धन नाश हुने योग या चोरी हुने योग बनेको छ। मनमा शङ्का बनिरहला, आफन्तहरू नै पराई बन्नेछन् भने व्यर्थमा अनेक प्रकारका चिन्तनहरू मनमा रहिरहने भएका कारणले अनेक प्रकारका मानसिक पीडाहरूलाई भोग गर्नुपर्ने देखिन्छ वृष राशि हुने महानुभावहरूले आजको दिनमा। मिथुन राशि। मिथुन राशि हुनुहुने महानुभावहरूको आजको दिन शुभ रहेको छ। हिम्मत र साहस बढ्नेछ। पुराना र टाढाको क्षेत्रमा गरेका लगानीहरू सफल बन्नेछन्। कार्यक्षेत्रमा सफलताको योग बनेको छ भने धार्मिक यात्रा अथवा धार्मिक कार्यमा धन खर्च हुने योग रहेको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुनुहुने महानुभावका निम्ति आजको दिन सामान्य रहेको छ। खानपानमा विशेष विचार पुर्याउनुहोला। पेय पदार्थबाट छिटो हानि हुने योग बनेको छ। पानीको क्षेत्रमा जोगिनुहोला। हजुरहरू स्विमिङ पुल अथवा कुनै पनि प्रकारका नदी तलाउहरूमा अथवा समुद्र तटका क्षेत्रहरूमा जाँदै हुनुहुन्छ भने विशेष ध्यान पुर्याउनुहोला। मन बेचैन रहनेछ भने आफूभन्दा कम उमेरका व्यक्तिसँग मनमुटाव हुने योग देखिएको छ कर्कट राशि हुनुहुने महानुभावहरूका लागि। सिंह राशि। सिंह राशि हुनुभएका महानुभावका लागि आजको समय उत्तम रहेको छ। आफूले गर्नुभएका कार्यको मूल्याङ्कन शुभ हुनेछ। ज्यादा बोल्नाले आफैलाई असहज वातावरण बन्ने योग भएकाले बोल्दाखेरि अत्यन्त सोचेर बोल्नुपर्ने देखिन्छ। झैझगडा र वादविवादबाट टाढै रहनुहोला भने आफूले गरेका कार्यको सही मूल्याङ्कन र उचित जस पाउँदाखेरि मन प्रसन्न रहेर सदा सर्वदा यस्तै प्रकारका शुभ कर्महरूलाई अगाडि बढाउने हौसला र जाँगर पनि मिल्नेछ सिंह राशि भएका महानुभावहरूका लागि आजको दिनमा। कन्या राशि। कन्या राशि हुनुहुने महानुभावका निम्ति आजको समय उत्तम रहेको छ। रमाइला भेटका अवसरहरू जुर्नेछन्। रमाइलो यात्राको योग बनेको छ। शत्रु पराजित भएर जानेछन् भने भाग्योदय हुने योग रहेको छ आजको दिनमा कन्या राशि हुनुभएका महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुनुभएका महानुभावहरूका निम्ति आजको समय उत्तम रहेको छ। मान सम्मान बढ्नेछ। पानी, तेल र कुनै पनि लिक्विड सम्बन्धी गरेका कार्यहरूबाट सफलता मिल्नेछ। नतिजा अलिक ढिलो आउनेछ, तर सोचे अनुरूप सकारात्मक नतिजा आउने योग बनेको छ। विलासिताका सामानमा खर्च होला आजको दिनमा तुला राशि हुनुभएका महानुभावहरूका लागि। वृश्चिक राशि। वृश्चिक राशि रहनुहुने महानुभावका निम्ति आजको दिन सामान्य रहेको छ। आयका बाटाहरूमा विघ्न हुनेछ भने खर्च बढ्नाले मनमा अनेक प्रकारका पीरहरू बढ्लान्। त्यसै गरेर आफूले गर्छु भनेर आँटेको कार्य असफल भए पछाडि दिनभर जसो मन खिन्न रहनेछ। साँझका समयमा भएका आकस्मिक लाभले मनलाई केही राहत र हौसला प्रदान गर्ला वृश्चिक राशि हुनुभएका महानुभावहरूका लागि आजको दिनमा। धनु राशि। धनु राशि हुनुहुने महानुभावका निम्ति आजको समय शुभ रहेको छ। आम्दानीका बाटाहरू प्रशस्त हुनेछन् भने मनमा जागर र हौसला बढ्नेछ। बोलीको प्रभाव परेकोमा मख्ख पर्नुहुनेछ। ठूला व्यक्तित्वहरूसँगको रमाइलो भेटघाट र आशीर्वाद प्राप्त गर्ने योग रहेको छ आजको दिनमा धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुनुभएका महानुभावहरूका निम्ति आजको समय शुभ रहेको छ। कार्यमा केही विलम्ब होला, गर्न सक्दिनँ के भनेर आँटेको काममा एकपटक शङ्का पनि लाग्न सक्छ, तर समय उचित रहेकोले नडराइकन कार्य सम्पादन गर्नुहोला। सफलता हजुरलाई नै पर्खेर बसेको छ आजको दिनमा मकर राशि हुनुभएका व्यक्तित्वहरूको लागि। कुम्भ राशि। कुम्भ राशि हुनुभएका महानुभावहरूका लागि आज भाग्योदयको योग बनेको छ। रिस गर्नेहरूको अगाडि सफलताका पाइलाहरू बढाउन पाउँदा आफूलाई गौरवान्वित महसुस गर्नुहुनेछ। मान सम्मान प्राप्त होला। अधुरा कार्यहरू बन्नेछन् आजको दिनमा कुम्भ राशि हुनुभएका व्यक्तित्वहरूका लागि। अन्तिम राशि रहेको छ मीन राशि। मीन राशि हुनुभएका महानुभावहरूका निम्ति आजको दिन विशेष शुभ नरहेको जानकारी गराउँदछु। मीन राशिलाई राम्रो बोले पनि नराम्रो सुन्ने योग बनेको छ भने विशेष घर परिवारमा र कार्यक्षेत्र अफिस कार्यालयहरूमा बोलचाल गर्दा अति ध्यान पुर्याउनु पर्ने देखिन्छ। नचाहिँदो आरोपहरू लाग्न सक्छन्, सजग रहनुहोला मीन राशि हुने महानुभावहरूले आजको दिनमा। हवस् त दर्शक महानुभावहरू, यिनै द्वादश राशिका राशिफलहरूका साथमा आजको दैनिक राशिफल विशेष कार्यक्रमबाट बिदा हुने बेला भइसकेको छ। आजको दिनमा हजुरहरूका निम्ति राशिफलले जे जस्तो बताए पनि राशिफल भनेको हाम्रा लागि रात्रिका समयमा लिएर हिँडेको टर्च लाइटको स्वरूपमा हजुरले बुझ्नुपर्ने छ। किनभने रात्रिको समयमा हामीले टर्च लाइट लिएर हिँडेका छौँ भने लड्दिन भन्ने ग्यारेन्टी चाहिँ हुँदैन, तर अगाडिको बाटो कस्तो आउँदैछ त्यो कुराको जानकारी चाहिँ हामीलाई टर्च लाइटले लिए जस्तै। ज्योतिष भनेको भगवानको नयन हो, भगवानका आँखाहरू हुन् भने आजको दिनमा गोचरी चन्द्रमाका आधारमा बनाएका राशिफलहरूले हजुरको नराम्रो बताएका छन् भने पनि कर्म क्षेत्रमा लागिराख्नुहोला। हजुरलाई नलाग्नु भनेको बाटोमा नजानुहोला। जुन क्षेत्रमा हजुरलाई घाटा बेहोर्नु पर्नेछ, जुन क्षेत्रमा जाँदा हजुरले असफल बन्नुपर्नेछ भने त्यो क्षेत्रको कार्य सुरुवात अथवा त्यो क्षेत्रमा लगानी आजको दिनमा नगर्नुहोला। कर्म भाग्यमा भन्दा कर्ममा विश्वास गरेर अगाडि बढ्नुभयो भने अवश्य अवश्य सफलतालाई प्राप्त गर्न सक्नुहुनेछ। ओहो, आज त मलाई राशिफलले अत्यन्त नराम्रो भन्यो भनेर दिनभरि मनलाई अत्यन्त दुखित बनाएर नराख्नुहोला भने मेरो त आज राशिफलले शुभ भनिदिएको छ, राम्रो भनेको छ, मैले त जे गरे पनि हुन्छ, सफलता हुन्छ भनेर हजुरले हात बाँधेर बस्नुभयो भने हजुरका निम्ति सफलता आउने छैन। भने कर्ममा विश्वास गर्नुहोस्, भाग्य आफ्नो स्थानमा हजुरलाई साथ दिन अवश्यमेव आउनेछ। हस् त, स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस्, मस्त रहनुहोस्, जहाँ जुन अवस्थामा हुनुहुन्छ आनन्दमा रहनुहोस्। यहाँको दिन मङ्गलमय बितोस्, शुभ बितोस् भन्ने दिव्य शुभकामनाका साथमा म वाचक पण्डित ज्योतिष लक्ष्मीप्रसाद भण्डारी पनि यहाँहरू माझबाट बिदा हुन चाहन्छु। आगामी दिनमा पनि यस्तै प्रकारका दैनिक राशिफलका कार्यक्रमहरूलाई लिएर उपस्थित हुने वाचकका साथमा वाणीलाई विश्राम गर्छु। जय होस्, मङ्गल होस्, कल्याण होस्। जय श्री राधे, जय श्री कृष्ण, हरि शरणम।